ए बुढी, राजले छोरोले त विदेशबाट सामान पठाइदिन्छु भन्छ नि, तिमीलाई थाहा थियो कि थिएन?
भोलितिर आइपुग्छ होला, मेसेन्जरमा मलाई भनिरहेको थियो।
ए त्यसो भए मलाई त अलिक गाह्रो छ, भोलि अलिअलि साथीभाइ तल जान्छ, काम पनि छ, अब को को जाने हो, यसो जाऊ है ल।
बुवालाई पनि गाह्रो भएको छ भन्नुभएको छ, काम पनि छ भन्नुभएको छ। अब मम्मीलाई पनि गाह्रो होला, मै लिन जान्छु नि त, सामान पनि गह्रौँ छ भन्नुभएको छ। तिमी धेरै जान्ने नबन त बुहारी, म जान्छु भनेपछि जान्छु, किन तिमी जान्ने हुनु पर्यो? होइन आमा, हजुर जाँदा पनि केही फरक पर्दैन। राजले अनि सामानहरू पनि गह्रौँ छ भन्नुभएको थियो, अनि त्यही भएर तपाईँलाई गाह्रो हुन्छ भनेर म जानु लागेको आमा। ल ल, तिमीले नसिकाऊ, यस्तो भारी त कति बोकिए बोकिए जमानामा, तिमीहरू जस्तो हो।
ए तिमीहरू सल्लाह गरेर जाऊ न, जो भए पनि, किन यसरी झगडा गर्छौ? दुईजना को जाने हो मिलाएर जाऊ।
जति राम्रो काम गरे पनि आफ्नो माइती घर जस्तो नहुने रहेछ। सासू ससुरालाई राम्रो गरेर राखे पनि राम्रो नहुने, जहिले मलाई दोषी ठहराउने। जति राम्रो गरे पनि जस नपाइने रहेछ।
बुहारी, ए बुहारी,
हजुर।
के गर्दैछ? ढोका खोला खोला।
आइपुग्नु भयो? सामान गरौँ होला नि त, ल्याउनु, म बोकिदिन्छु।
तिमीहरू के गर्दैछौ? खानासाना पाकेन? भोक लागेको त सामान पनि साह्रै गरौँ रहेछ।
लिनु मम्मी पानी, पऱ्यो पानी खानु। चिया पाक्दैछ मम्मी, खाना नि पाकिरहेछ, अब पाक्न लाग्यो, टाइम लाग्दैन धेरै। ल मम्मी चिया खानु भयो, अनि खाना पाक्न पाकिसक्यो, अब हालिदिनु बाँकी छ, तपाईँले हालिदिइहाल्नु, चिया खाइहाल्नु ल।
आमामामामा, के साह्रो चिनी हालेको चियामा, चिया पकाउने ढङ्ग छैन। आमामामा, के साह्रो नि यो भाँडाहरू झ्यालभरि थुपारेको, एउटा सामानहरू मिलाएर राख्ने ढङ्ग पनि छैन बुहारी मान्छे भएर हेर, के साह्रो अल्छी हो।
सारा, यो कसको लुगा हो?
सासु आमाको हो, भिजाउनु न भिजाउनु। साबुन हाल्नु न। यता सुन्नु त, मलाई अलिकति पैसा दिनु ल।
किन हो त सारा?
आउने आइतबार त आमाको जन्मदिन रहेछ त।
हो र? मलाई त थाहै थिएन।
कस्तो थाहा नपाउनु भएको अनि आफ्नो आमाको जन्मदिन पनि।
हुन्छ, म मिलाउला नि, चिन्ता नगर।
ए सारा, डेभिड, तिमीहरूको सकिएन? खाजा खान आऊ।
हजुर आमा, सकिन लाग्यो, हजुर खाँदै गर्नु, हामी आउँछु।
हामीले बुहारी चाहिँ संस्कारी नै पाएका छौँ। यो घर नै उज्यालो जस्तो भएको छ अहिले, हो कि होइन?
हो नि, बुहारी चाहिँ धेरै संस्कारी नै छ नि। जे होस् बुहारी चाहिँ एकदम संस्कारी नै छन्। अब मुखमुखै नै लाग्दैन, अब आफ्नै छोरी जस्तो लाग्छ। अरू त एकदम झगडा गर्ने, कतिको सुनिराखेको हुन्छ। अब यो चाडमा चाहिँ अब बुहारीलाई यसो कपडा किनिदिनुपर्छ कि भन्ने सोचेको मैले।
हो नि बुढी, अब बुहारी भने पनि छोरी भने पनि उही एउटै त हो नि हाम्रो। अनि मैले पनि केही सोचेको थिएँ, तिमीले पनि आज भन्यौ, खुसी लाग्यो। अब केही मिलाएर उसलाई अब के राम्रो हुन्छ त्यो किनिदिनुपर्छ है।
ए हुन्छ हुन्छ।
ल ल, छोराबुहारी आए जस्तो छ एकछिनमा।
ए आयो तिमीहरू, बस।
आमा, यो आउने आइतबार चाहिँ यसो घुम्न जानुपर्छ है।
होइन, त्यस्तो के छ र आइतबार?
एउटा सानो कार्यक्रम छ, जसरी जानुपर्छ है।
ए त्यसो भए हुन्छ नि त, जाऊँ न त।
के छ तिमीहरूको त्यस्तो आइतबार? ठिकै छ, जाउँला नि त हामी पनि। हेलो बुढी, सुन न,
हजुर।
मैले त्यो अनलाइनबाट आमाको लागि एउटा कपडा पठाइदिएको छु। त्यो तिम्रो कल आउँछ होला तिम्रोमा, त्यहाँ लगेर देऊ ल आमालाई।
ए आमालाई मात्रै, अनि मलाई चाहिँ छैन? ल ल ल, ठिक छ, तपाईँको आमालाई दिउँला। के चाहिँ पठाइदिएछ उसको आमालाई मात्रै। लाउनु आमा, तपाईँको छोराले पठाइदिनु भएको सामान रे।
ए हो र,
अँ।
के पठाएछ त हौ मेरो छोराले?
खै खोलेर हेर्नु न त्यहीँ के छ।
खोइ तिमीलाई पठाएन त बुहारी?
खै मलाई त पठाएन तपाईँको छोराले, तपाईँलाई मात्रै पठाएछ।
ए तिमीलाई पनि पछि पठाउँछ होला। त्यो छोराले मलाई कस्तो असिलोमा पार्यो, बुहारीलाई नि पठाए नि हुन्थ्यो कि भने मलाई मात्रै पठाएछ, उसलाई पनि लाउन मन लाग्थ्यो होला। बरु म लाउँदिनँ होस्, बुहारीलाई नै दिन्छु। उसले लाउँछ कि एकचोटि सोध्छु बरु म, उसले लायो भने उसलाई नै दिन्छु, बरु मलाई पर्दैन। बुहारी यता एकछिन यता आऊ त।
किन आमा?
म लाउँदिनँ, मेरो पहिला पठाएकोहरू पनि छ, थुप्रै छ, तिमी लगाउ नि त यो अहिले छोराले पठाएको।
नलाउनु म त, तपाईँ लगाउनुहोस्।
लगाउनु लगाऊ तिमी।
ए लाउँदिनँ भनेको सुन्नु भएन।
ल बुहारी चिया खाऊ।
हे आमा, त्यही टेबलमा राखिदिनुहोस्।
ल सेलाउँछु फेरि, छिटो खाऊ है। आज तिमीले मलाई काममा सघाउनु पर्छ। त्यहाँ करेसा बारीमा आज लसुन गोड्नु छ, सबै झारै झार भएको छ।
म त भ्याउँदिनँ, आज त साथीहरूसँग भेट्न बोलाएको छ, साथीहरूसँग जान्छु।
साथीलाई भेट्न आजै जानुपर्ने हो र बुहारी? अरू दिन गए हुँदैन र?
आजै जानुपर्ने आमा, अर्को दिन भ्याउँदिनँ, आजै जान्छु भेट्नलाई।
ए ल ठिकै छ नि त, जाऊ बेलामै घर आऊ, टाइममा आऊ, ल गएर काम छिटो सकाएर आऊ न त। बुहारीले मन दुखाएको जस्तो छ, के गर्ने, बुहारी भए पनि आफ्नै छोरी जस्तो लाग्छ, छोरा पनि एउटै बुहारी पनि एउटै, के गर्ने, आफूलाई त माया लाग्छ, आफ्नै छोरी जस्तो लाग्छ। आफू पनि पहिला एक्लो बुहारी, मलाई कतिले हेपे, कतिले केही कुरा भने, मलाई जसले जे गरे पनि मैले सहेँ। मेरो बुहारीले चाहिँ त्यस्तो भोग्न नपरोस् भनेर म सोच्छु। छोरा बुहारी सधैँ मिलेर बसेको चाहन्छु, सधैँ छोरा बुहारीको राम्रो होस् भन्ने चाहन्छु। मैले बुहारीलाई जति राम्रो गर्न खोजे पनि उसले मैले गरेको राम्रो देख्दैन। मै गलत हो कि, मैले बोल्न नजाने हो कि, मैले माया गर्न नजाने हो कि, मैले त आफ्नो छोरी जसरी नै म माया गर्छु भनेर सोच्छु, म माया गर्छु, उसले मेरो कुरै बुझ्दैन, के गर्ने? सधैँ झर्किन्छ मात्रै। मैले राम्रोसँग बोले पनि ऊ झर्किने फर्किने गर्छ। खोइ किन हो, पढे लेखेको बुहारी झन् सबै कुरा बुझ्छ होला भनेको त झन् झर्किने र फर्किने मात्रै गर्छ। के गर्ने?
हो, कमी कमजोरी हरेक मानिसहरूबाट नै हुन्छ। कोही पनि मानिस जन्मसिद्ध छैन। सिक्ने काम जीवनभरि रहन्छ। जो कोहीको परिवारभित्र पनि यस्तै ससाना कुराहरूले गर्दा धेरै पटक ठुलो रूप लिइरहेको हुनसक्छ, जसको परिणामस्वरूप परिवार अशान्ति र कोलाहल भई घर परिवारको पारस्परिक सम्बन्ध टुटिरहेको हुनसक्छ। कमी कमजोरी हरेक घरमा, हरेक परिवारमा हुन सक्छन्। पारिवारिक पृष्ठभूमि, जीवनशैली, नैतिक शिक्षा, सामाजिक जीवनशैली, पृष्ठभूमि र व्यवहारिक संस्कारहरूको कमीले गर्दा धेरै परिवारहरूमा यस्तै प्रकारका घर झगडाहरू भइरहेको हुनसक्छ। तसर्थ परिवारभित्र सासू बुहारीको मात्र यो कुरा होइन, तर हरेक सदस्यहरू एकअर्का बीच नम्रता, प्रेम, आदर, सद्भाव वास्ता गरिन्छ र एकअर्कालाई बुझ्ने कोसिस गरी नम्रतामा एकअर्काको कमी कमजोरीलाई यदि स्वीकार गरिन्छ र क्षमा लिने दिने गरिन्छ भने पक्कै पनि परिवार सुन्दर बन्दै जानेछ। धन्यवाद।